त्यही भएर सरकार छ त भनेको ठिक भने त फेरि।
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन?
प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ।
फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु।
प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। नेपालमा प्रधानमन्त्री छ कि छैन भनेर राख्नुभयो, यहीँ हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु।
नयाँ राजदूतहरू नियुक्ति गरिए। केहीले म त यसमा इन्ट्रेस्टै थिइनँ है भन्दै बिचैबाट भागेको देखियो। केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा, नाता र दाताका आधारमा नियुक्ति गरिए म्यान पावर व्यवसायहरू त्यहाँ पेसा गर्न नियुक्ति गरिए भन्ने खबर सुन्नमा आएको छ। यो के हो? जवाब चाहियो।
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080 मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन, सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु।
पहिलो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु। अब अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्ध, हुन त धेरै मान्य सदस्यले राजदूत बारे राख्नु भएको छ, त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ, त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु। अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गऱ्यौँ। जग्गा फिर्ता लिने बारे के भइराखेको छ भनेर राख्नु भएको छ। मैले ऐ भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु, सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत संवाद सुरु गर्न पर्यो। यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ। अर्को मान्य सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। त्यसकारण अब अर्को राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ। कतिपय बेला त्यो मान्यता अनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ। अर्को यो 14 महिलाहरूको बारेमा एकजना मान्य सदस्यहरूले उठाउनु भएको छ। यो विषयमा सरकार गम्भीर छ र गम्भीर कूटनैतिक पहल सुरु गरिएको जानकारी पनि गर्न चाहन्छु। र रुसी सेनाको फेरि पनि म अर्को मान्य सदस्यहरूले पनि राख्नु भएको छ, उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ। युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु। राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ। एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट 50%, राजनीतिक तर्फबाट 50% भन्ने स्थापित छ। हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ, तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन। त्यसकारण हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यावधि रहँदासम्म चलाउने कुरा भएन र राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गर्ने गरेका छौँ। विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गर्ने गरिएकै त छ। हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैले बुझेकै त छौँ, तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ, राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। अब 50% राजनीतिक नियुक्तिमध्ये भागबन्डा भन्ने शब्द बडो नमिठो लाग्छ, त्यही कारण यो भागबन्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग हुन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागबन्डाबाट होइन, मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ। अहिले पनि भागबन्डा शब्द नभनिकन हामी सबैलाई थाहा छ, अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा। आफू समीकरणमा हुँदा भागबन्डा नहुने, अर्को समीकरण भयो भने भागबन्डा हुने भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो, ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो। र अघि यहाँ एकजना मान्य सदस्यहरूले केही नाम लिनुभयो, भारतको, अमेरिकाको, बेलायतको। मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ, तपाईँले योग्य मान्छे दिनुभयो। तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईँले दिएका तपाईँ निकटका यीभन्दा योग्य सायद छैनन् होला, thank you very much भनेको थिएँ मैले। र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु। र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु। अर्को मान्य सदस्यहरूले प्युठानका 3 जना युवाहरू जो मारिएको बारे कुरा राख्नुभएको छ, मलाई लाग्छ त्यसको उत्तर मैले भनि नै सकेको छु। म लगातार त्यसको निम्ति पहल गरिरहेको छु। मैले फेरि पनि कतिको मृत्यु भयो, कति घाइते छन् भन्ने तथ्याङ्क आफैले लडाइँको मैदानमा सम्पर्क गरेर सङ्कलन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। त्यसलाई सकेसम्म छिटोभन्दा छिटो शवहरू ल्याउने र नेपालीहरूलाई फिर्ता ल्याउनेतिर हाम्रो पहल बढाइराखेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। साउदी अरबमा ज्यान गुमाएका मैले अघि पनि भने, केही कानुनी जटिलताले गर्दा केही ढिलो त पक्कै पनि भएको छ, तर सरकार गम्भीर छ र त्यहाँ नियोगलाई भनिएको पनि छ शवहरू यथाशीघ्र नेपाल ल्याउने व्यवस्था गर्नको लागि। र आज मान्य सदस्यहरूले जुन गम्भीरताको साथ यो प्रश्न उठाउनु भएको छ त्यसबारे सरकार अझ तदारुकताका साथ काम गर्ने विश्वास पनि दिलाउन चाहन्छु। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, मैले भनि नै सकेँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने स्थिति देखियो भने त्यसलाई करेक्सन गर्नेतिर नै सरकार अगाडि बढ्दछ। विद्यार्थी र भिसाको कुरामा एकजना मान्य सदस्यले जसरी राख्नुभयो, माने विद्यार्थीलाई राजदूतलाई घर बोलाएर या आफ्नो कार्यालयमा बोलाएर विद्यार्थी लैदिन पर्यो भनेको अर्थमा तपाईँ मान्य सदस्यले प्रश्न राख्नुभयो। प्रश्न त्यस्तो थिएन। सरकारले सबभन्दा पहिला त ती विद्यार्थीहरू जो जाँच दिनको लागि जाने पहिला उनीहरूले पढिसकेका छन्, त्यसको निम्ति भिसाको आवश्यकता पर्यो, उनीहरूमाथि गलत आरोप लाग्यो भन्ने उनीहरूको भनाइ सुनिसकेपछि र सरकार त्यसमा कन्भिन्स पनि भएपछि नेपाली विद्यार्थीहरूलाई बडो चाहिँ लाञ्छित हुने खालको व्यवहार देखिएपछि नेपालीको आत्मसम्मानको लागि नेपाली विद्यार्थीहरू जो सेलेक्ट भइसकेका छन् अमेरिका गएर जाँच दिएर फेरि ती नेपालै फर्किने हुन्, तिनीहरू त्यो अमेरिका बस्ने विद्यार्थी पनि होइनन्। तिनको हक हितको बारेमा मैले राजदूतसँग कुरा गरेँ भन्दा विद्यार्थी पठाउन खोज्यो भन्ने आरोप त यो बिल्कुल गलत आरोप भयो भन्ने मलाई लाग्छ र मान्य सदस्यलाई यसलाई त्यही ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नक्साको कुरा मैले अघि नै भनि नै सकेँ। अब सीमामा हुने गरेका विभिन्न खालका ज्यादतीहरू या त्यसको बारेमा नेपाली जनताले या नेपालमा चाहिँ भएका प्रतिवादहरू प्रतिरोधहरूबारे नेपाल सरकार गम्भीर छ र हाम्रो तर्फबाट त्यसै भएको हुनाले पनि मैले खालि हाम्रो नक्साको सम्बन्धमा चुचे नक्साको बारेमा मात्रै होइन, देशका विभिन्न भागमा सीमामा भएका गतिविधिहरू भारतीय सीमा सुरक्षा बलको तर्फबाट भएका गतिविधिहरूको बारेमा पनि छलफल गर्नको लागि भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय मेकानिजमहरू सबैलाई सक्रिय पार्न पर्यो। जहाँ जहाँ समस्या देखिएका छन् ती समस्या समाधान गर्दै अगाडि बढ्न पर्यो भनेर अपिल गरेको कुरा म फेरि एकचोटि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बीआरआई सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नु भएको छ। बीआरआई सम्झौता म दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा अहिले भर्खरै एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला एमओयुमा हस्ताक्षर गरिएको हो बीआरआई सम्झौता अगाडि बढाउने बारे।
त्यो MOU मात्रै थियो। र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र बीआरआईलाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान, त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट, संयुक्त वक्तव्यमा सकेसम्म छिटो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। र अहिले अब यो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना उप विदेश मन्त्री, विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ। र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु, डेप्ट ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ। अब अर्को एकजना मान्य सदस्यले राख्नु भएको छ भारतसँगै चीनसँगको सिमानाको, त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु। चीनसँग पनि जहाँ जहाँ समस्या छन्, प्रश्न छन्, त्यसको समाधानको निम्ति पनि बाइलेटरल मेकानिजममा छलफल चलिराखेको छ। अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ, चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपुलेखको विषयमा जसरी भारत र चीनको सम्झौता भएको छ 2 वर्ष अगाडि, त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ। लिपुलेखको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन, वस्तुगत पनि छैन। यो ध्यान आकर्षण हामीले चीन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपुलेखको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नु भएको छ, कार्य सम्पादनकै आधारमा गरिने हो, मेरिटकै आधारमा गरिने हो। सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन। निर्णय सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो। सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निदो गर्ने अन्ततः सरकारले नै हो। सरकारले गर्दा भागबन्डाको आधारमा होइन, उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु। बीआरआईबारे अर्को मान्य सदस्यले राख्नुभएको थियो, त्यो मैले भनि नै सकेँ। पार्टीको भागबन्डाबारे भनेर अर्को मान्य सदस्यले राख्नुभएको थियो, त्यसको जवाफ पनि मैले दिइ नै सकेको छु। सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो। म मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले यो प्रश्न उठाइदिनु भयो। अहिले सार्कको नेपाल चेयर छ, नेपाल अध्यक्ष छ। हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई, अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा, त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ। त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम गिरीजी पनि हुनुहुन्थ्यो। हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ। र हामी अध्यक्ष हुनुको नाताले पनि नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ। उहाँहरूले भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ, तर यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो, फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाब उहाँहरूको थियो। हामीले सार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने, आफ्नो अध्यक्षताको जिम्मेवारी पुरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ, पहल पनि भएको कुरा म जानकारी गराउँछु। बीआरआईपीजी मैले भनि नै सकेँ। अब फेरि अर्को मान्य सदस्यले दलकै भागबण्डाको कुरा राख्नु भएको थियो, त्यसको जवाब पनि मैले पर्याप्त जवाफ दिइसकेँ भन्ने लागेको छ। यति भन्दै मेरो जवाफ दिने क्रम यहीँ रोक्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई केही समय रोस्टममै रहिदिन अनुरोध गर्छु, किनभने उहाँले फेरि आउनुपर्ने गरी कार्यसूची व्यवस्था गरिएको छ। अब माननीय सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।
सर्वोच्च अदालतले गरेको फैसलाहरूको कार्यान्वयन कसले गर्छ? म विजय मिश्रले गर्ने हो कि त्यहाँको सरकारले गर्ने हो?
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, सङ्घीय संसदमा प्रधानमन्त्रीसँग सांसदहरूको सवाल जवाब यो नौलो विषय त होइन, तर संसदमा राप्रपाका सांसद ज्ञानेन्द्र शाही र प्रधानमन्त्री बीच देखिएको सवाल जवाब, प्रधानमन्त्री यो देशमा को छ, प्रधानमन्त्रीको जवाब प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ भन्दै जुन खालको त्यहाँ सवाल जवाब देखियो डाक्टर साहब, तपाईँले हेर्नुभयो होला, त्यो हदसम्म किन पुग्यो होला, के लाग्छ डाक्टर
होइन, व्यङ्ग्य गर्न त माहिर हुन् हाम्रो ज्ञानेन्द्र शाही। अब प्रधानमन्त्री हामीले त व्यङ्ग्य गर्न मिल्छ को छ भनेर होइन। नेपालकै इतिहासमा सबैभन्दा बढी संसदमा सांसदहरूको प्रश्नको उत्तर दिने प्रधानमन्त्री को भन्दाखेरि प्रचण्ड नआउँछ, आउँदैन। प्रचण्डले संसद चलेको बेलामा बेला बेला अस्ति कुर्सीलाई मात्रै पनि दिए भनेर पत्रिकामै आयो, आएन कुर्सीलाई जवाफ
साहब? उहाँले ज्ञानेन्द्र शाहीसँग पनि सोध्नुभयो, यो प्रश्न सोध्ने मान्य हुनुहुन्छ कि जानुभयो भन्दै।
हो भनेपछि त्यसो भनेपछि के भयो त भन्दाखेरि त्यसो कुनै पनि कुरालाई रेला गर्नु भनेको भिन्दै कुरा हो, तर हामी एकाडेमिक मानिसहरूले चाहिँ रेला गर्नु हुँदैन, किनभने पुरानोसँग तुलना गर्नुपर्छ क्या।
ज्ञानेन्द्र शाहीले चाहिँ रेलाई गरेर प्रधानमन्त्रीलाई सोधेका थिए।
रेलै गरेको त्यो शब्द प्रयोग गर्नु हुँदैन थियो नि, किनभनेदेखि त्यो को प्रजा तपाईँ कोही कसलाई प्रश्न गर्दै हुन्छ त? त्यसो भए हिजो अस्ति पनि प्रश्न त गर्नुभएको थियो, कसलाई गर्नुभएको थियो त? अनि भनेपछि थाहा छ त तपाईँलाई, तपाईँले भोट त हाल्न सांसदको बेलामा तपाईँले भोट हाल्नुभएको हो कि होइन? पहिलो सुरुमा फर्स्टमा प्रधानमन्त्री हुँदाखेरि तपाईँले कसलाई प्रधानमन्त्री भोट हाल्नुभयो थाहा छैन? त्यस पछाडि प्रधानमन्त्री चेन्ज भएको भने थाहा छैन? थाहा छ कि चेन्ज भएको छैन अहिलेसम्म थाहा छ कि छैन ज्ञानेन्द्र शाहीलाई? किन ज्ञानेन्द्र शाही त पहिलोपटक सांसद भएको हो नि त। उहाँले प्रधानमन्त्रीलाई भोट दिने नदिने कुरामा जतिखेर भोटिङ भएको थियो, विश्वासको मत लिनुपर्ने कुरा थियो, त्यतिखेर त भोट त हाल्नु पर्यो, विश्वास मत लिनुभयो। एकपटक होइन, तीन पटक लिइसक्नुभयो, पटक पटक लिँदै हुनुहुन्छ र पटक पटक संसदमा जवाब दिइरहनु भएको छ। अनि यस्तो बेलामा को हो प्रधानमन्त्री भनेर सोध्नु भनेको चाहिँ आफ्नो सांसदको हैसियत। एउटा फिल्मको ड्रामामा दिलीप कुमारले सोधेको भए, अमिताभ बच्चनले सोधेको भए, हाम्रो नेपालको राजेश हमालले फिल्मको डायलग बोल्दा सोधेको भए त सुहाउँथ्यो। तर संसदभित्र त्यो त रियालिटी भइरहेछ नि त, रियालिटी सो हो क्या त्यो, त्यो नाटक होइन क्या, त्यो फिल्म होइन क्या त्यो। त्यसैले त्यसको व्यङ्ग्य पनि सभ्य तरिकाले दिनुभएछ प्रचण्डज्यूले। उहाँ हुनुहुन्छ कि हुनुहुन्न यहाँ भनेर भनिदिनु भएको छ। तर प्रचण्डज्यू नै यस्तो व्यक्ति हुन् जसले प्रत्येक सांसद जवाफ दिइरहेछन्, कुनै एन्सरलाई तलमाथि गरेर जे केही न केही गलतै भने पनि सही भने पनि तर एन्सर त दिइरहेका छन्। एन्सर दिँदा यति आनन्द आउँछ नि, वाह क्या मिठो गरेर बोल्यो। जस्तै एउटा एन्सर तपाईँलाई भनिदिन्छु, गृहमन्त्री रवि लामिछानेको बारेमा सहकार्य मैले सबै ठाउँ बुझेँ, केही रहेनछ भनेर भनिदिनु भयो नि त। जे भयो जवाब त दिनुभयो, जनताले मूल्याङ्कन आफ्नै किसिमले गरे। तर प्रधानमन्त्री नै छैनन् भन्नु चाहिँ गलत हो। प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्, तर सरकार चाहिँ छ कि छैन भन्ने स्थिति छ है अहिले। फेरि सरकार छ र, किनभनेदेखि मान्छे मर्ने मरिरहेका छन्, दुर्घटना हुने भइरहेको छ, बाढीले बगाउने बगाइरहेको छ, हेर्नुहोस् है, भ्रष्टाचार गर्नेले गरिरहेका छन्। 2 दिन बाँकी रहेको मान्छेलाई, रिटायर हुन 2 दिन बाँकी रहेको मान्छेलाई ल्याएर मुख्य सचिव बनाइएको छ। क्रिकेट खेल्दैछ क्या, ल्याएर ब्याट हान्न भिडाइदियो अनिखेर फेरि आउट भयो। अन्तिममा ल्याएर ब्याट हाल्न भिडाइदियो अनि आउट गरिदियो। आउट कसले गर्यो त भन्दा कसैले भन्छ रवि लामिछानेले गर्यो। के को रवि लामिछानेले गर्थे? रवि लामिछानेले त बरु 25वटा काण्ड ल्याएको छु भनेर भने, केही काण्डहरू उसले त्यहाँ कुरा गरे। जस्तै तपाईँले हेर्नुभयो भने टिकापुर पनि भन्न भ्याए, हेर्नुहोस् है, जनकपुर पनि भन्न भ्याए, भुटानी शरणार्थी पनि भन्न भ्याए, तर गिरिबन्धु टिएसए चाहिँ भन्दै भनेन त, भने त भने
गिरिबन्धुमा गृहमन्त्रीको जवाफ फेरि त्यसमा
25वटा छ भन्दाखेरि 5, 6, 7वटा त नाउँ भने भटाभट, तर गिरिबन्धु टी एस्टेट भन्दै भनेन भनेको कुरा मैले भनेको प्रमाणित भयो। आधा प्यारालाइसिस।
होइन, गृहमन्त्रीले जवाफ दिने क्रममा हुन त प्रधानमन्त्रीको चाहिँ परराष्ट्र मन्त्रीको भाग परेर संयोगवश उहाँ जानुभयो। गृहमन्त्रीले जब आफ्नो पालोमा जवाफ दिनुभयो त्यसमा पनि ज्ञानेन्द्र शाहीले नै प्रश्न खडा गर्नुभयो कि खुट्टा कमाइयो, डराइयो, डगमगाइयो भन्ने कोणबाट गृहमन्त्रीको जवाफ आयो, उजुरी पर्खिराखेका छौँ। गिरिबन्धु प्रकरणमा उजुरी सिआइबीले चाहिँ उजुरी कुरिरहेको छ भन्ने खालको कुरा।
सिआइबीले उजुरी कुदेको भन्दा पनि सरकारले सर्वोच्च अदालतले गरेको फैसलाहरूको कार्यान्वयन कसले गर्छ? म विजय मिश्रले गर्ने हो कि त्यहाँको सरकारले गर्ने हो? सरकार सर्वोच्च अदालतले गरेको निर्णय फैसलाहरूको कार्यान्वयन गर्ने निकाय को छ नेपालमा? त्यही भएर सरकार छ त भनेको ठिक भने त फेरि प्रधानमन्त्री त उनी हुन्, तर सरकार चाहिँ छैन, कार्यान्वयन गर्नुपर्ने होइन। तपाईँ थाहा छ 1400 वर्ष कैद जरिवाना भुक्तान गर्न बाँकी छ, अदालतले फैसला गर्दैछ। खोजेर ल्याउनु त कसले हो? अदालत कुद्छ, न्यायाधीश कुदेर जान्छ, जाँदैन नि त। जानु त प्रहरीलाई खटाउनु पर्यो, कसले खटाउनु त? त्यही रवि लामिछानेले खटाउनु पर्यो, गृहमन्त्री हो नि त, उसले प्रहरी खटाउनु त। गएर फाइल पल्टाएर हेर्नु, 1400 वर्ष बाँकी छ कैद भुक्तान सबैलाई गरेको जरिवाना, कसैलाई 5 वर्ष, कसैलाई 4 वर्ष, कसैलाई 20 वर्ष, मान्छे कहाँ छ कहाँ छ? एउटा रवि जीबी राई पनि त्यसमध्ये हो। तर जीबी राई जस्तो हजारौँ मान्छेहरू जुन छन् 1400 वर्ष बाँकी छ। हेर्नुहोस्, त्यस पछाडि 1400 वर्ष मात्रै होइन, पैसो असुल गर्न अदालतले जरिवाना गरिदिएको पैसा असुल गर्न मात्रै नेपालको एक वर्षको बजेट पुग्ने गरेछ। असुल कसले गरेको छैन? अनि गफ दिएर हुन्छ, उजुरी कुरिरहेको छ अरे। त्यो त यस्तो भयो कि अग्नि सापकोटा नाम गरेको मान्छे हाम्रो गाउँमा फेला परेन भनेर प्रहरीले रिपोर्ट पठाए जस्तो भयो। जो यतिखेर सभामुख भएर रुलिङ गर्दै थिए, उता चाहिँ गाउँमा फेला परेन भनेर खोज्दै थिए। अब यो चाहिँ केटाकेटी पन्नु भयो रविजीको
त्यहाँ संसदमा प्रश्न खडा गर्ने र प्रधानमन्त्री र गृहमन्त्रीलाई उत्तेजित किसिमले जवाफ दिन बाध्य पार्ने चाहिँ ज्ञानेन्द्र शाही मात्रै देखियो होइन डाक्टर साहब?
होइन। ज्ञान साईको त अब बानी थाहा पाइसकेको छ मान्छेले, उसले बोल्नु पर्ने छ। सुरुको जुन किसिमले सामाजिक अभियन्ता भएर आएको नि, ताराबाला जस्तो त हो नि, ताराबाला पनि अभियन्ता हुनुहुन्थ्यो, सत्य कुरा बोल्नुहुन्थ्यो, उसले पनि सत्य कुरा बोल्थे। अब अभियन्ता भएर अहिले तर उसले चाहिँ के भने अलिकति अपग्रेड गरेर गाउँ गएर दुर्गम क्षेत्र भनेको ठाउँमा गएर त्यहाँको जनताहरूलाई यसरी भोट मागे तिनले फेरि कस्तो गर्छ हेर्नु है, मेरो हलो छाप रुख छापको मान्छे उठेको छैन, माओवादीलाई सपोर्ट गरेको थियो नि त, त्यही रुखबाट हलो बन्ने हो, मलाई भोट हाल्दा हुन्छ भनेर मागेँ। त्यसरी कस्तो मिठो हेर तर्क भने जे गरी हुन्छ भोट चाहिँ मागेँ क्या, मेरो हलो छाप काठकै हलो बन्छ, अनि रुखको मान्छे यहाँ उठेको छैन, अनि त्यही रुखबाट हलो बन्ने त हो, अनि काङ्ग्रेसले मलाई भोट दियो हुन्छ रुख छापवालाले भनेर भने के मान्छे ए केटोले त ठिकै भन्यो भन्ने भएर स्वाट्टै भोट हालिदिए। माओवादी त कहाँ पुग्यो कहाँ पुग्यो जितिहाल्यो उसले त होइन। अब भने टेक्निकहरू बोल्नलाई टेक्निकहरू उनले ल्याउन सक्छन्, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि, H2O मिलेर पानी बन्छ नि त होइन, दुई मात्रा हाइड्रोजन एक मात्रा अक्सिजन पानी बन्छ। बोल्ने क्रममा HO2 मिलेर पानी बन्छ भन्ने पनि हो जस्तो हुन्छ नि। त्यसै गरेर त्यसरी चाहिँ कहिलेकाहीँ खुस्किन्छ कुरो चाहिँ, उनको पनि त्यसो हुन्छ नि कहिलेकाहीँ, अब मैले यति उ गरेको भनेर। तर त्यही पनि संसद सांसद यो अम्लो 4-5वटा बराबर छ छैन नि त, त्यहाँनिर एक किसिमको उनको रोल जस्तो, चन्द्र भण्डारीको रोल जस्तो, अथवा तपाईँले हेर्नुभयो भने सुनिल शर्माको रोल जस्तो व्यक्तिहरू त्यहाँ एउटा के अरे गर्तोला भन्ने के छन् नि, बर्तौला सांसद एमाले महेश बर्तौला, त्यस्तो व्यक्तित्वहरू हामीलाई आवश्यक छ।
महेश बर्तौला
त्यो सोभिता गौतम जस्तो व्यक्तित्वहरू जसले डाटाबेसमा कुरा गरिरहेछन् भनेपछि यस्ता विभिन्न खालका हामीलाई त्यो ढुङ्गा हाने राजनीति गरेको भने भन्ने खालको त्यो के अरे भट्टराई के अरे योगेश भट्टराई जस्तो मान्छे अब काम छैन है। अलिअलि सिल्ली सिल्ली कुरा गरेर थर्काउन खोज्ने त्यो हाम्रो गोकुल बास्कोटाको पनि काम छैन त्यहाँनिर। बरु सूर्य थापाको अलिकति काम छ, सूर्य थापाले केही गर्ला भनेर, किन हामी पनि वाच गरेर हुन्छ नि। माओवादीभित्र के यस्तो क्याडरहरू छन् जसले चाहिँ संसदको गहनै छन्, जसरी बालेन र तपाईँले अहिले त्यो उपमेयरको जुन कहानी आइरहेछ नि हेर्नुहोस् त, उपमेयर एमालेबाट जितेको हो नि त आखिरी जित्नु त, कस्तो कस्तो राम्रो गरेर बोलेर हेर्नु सोबर तरिकाले।
होइन, घुमाउरो पाराले उहाँले बालेनलाई पनि हान्नुभयो नि, प्रहार गर्नुभयो, सिंहदरबार जलाइदिन्छु भन्नु पनि उपयुक्त होइन भन्नुभयो।
अब बालेनलाई कसले सिंहदरबार जलाइदिनु पर्छ भनेर लेख्नु भनेको थियो त, अब अहिले उसले हानिन्, धेरैले हान्छन्। मैले त्यही भएर उसलाई बालनको बच्चाको लागि यो चाहिँ साहित्यिक आन्दोलन हो क्या एउटा। अरूले ढुङ्गा हानेर राजनीति गरे, गुलेती हानेर राजनीति गरे होइन, कसैले बम हानेर राजनीति गरे, तर उहाँले शब्द लेखेर जलाइदिन सक्छु भन्ने कुरा गर्ने मतलब त्यो के भने उनीहरूको अधिकार चाहिँ म भस्म गरिदिन्छु भनेको। किन जलाउँथ्यो त उसले? त्यहाँ उसलाई कागजपत्र नष्ट गर्नु छैन, पहिले सिंहदरबार एकपल्ट जलिसकेको होइन र, सिंहदरबार एकपल्ट जल्दाखेरि धेरै कागजपत्रहरू नष्ट भयो, नेपालको राष्ट्रिय पहिचान त्यहाँ धेरै कुरा त्यहाँ गुम्यो। तर बालेनले त्यो जलाएर त्यो गुमाउनु खोजेको होइन, उसले चाहिँ के भने त्यो अहमलाई जलाउँछु, तिम्रो अहमलाई खरानी बनाउँछु, अथवा तिम्रो जुन किसिमको डिक्टेटरसिप छ त्यसलाई म मान्दिनँ भनेर त्यो प्रतीक रूपमा भनेको शब्द चयनमा अलिक यताउता भएको, त्यसको भावको अर्थ बुझेर मैले त्यसलाई अस्ति नै प्रस्ट्याइदिएको थिएँ। तर अब उसले चाहिँ भन्दाखेरि भने अब हाम्रो उसले के गर्नु पर्यो भनेदेखि नि उपमेयरले एकदम राम्रो रोल खेलेको छन् नि। सिंहदरबार पनि जलाउन भन्नु पनि राम्रो होइन, तपाईँहरूले काठमाडौँ नगरपालिकाको भवनै जलाउँछु भन्नु पनि राम्रो होइन, सबले एकअर्काको यसरी गर्नु हुँदैन, मिलेर जानुपर्छ हामीहरू भनिसकेपछि एकछिन त ठन्डा बनायो नि सबैलाई। मेरो त दिमाग ठन्डा भयो राम्रोसँग। अनि त्यस्तो विद्वान मान्छे भविष्यको मेयर, अब त्यो त उनलाई चाहिँ त्यहाँको मेयर बनाइदियो भने गजबले चलाउँछ। बालेनलाई राष्ट्रको प्रमुखको रूपमा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा, सुन्दा के अरे डङ्गोललाई चाहिँ अब तपाईँले उपमेयरलाई मेयरको रूपमा लग्यो भने गजब हुने रहेछ भनेर देखियो।
डङ्गोल
अब हेरौँ, तर दुईजनाको तालमेल मिलेको जस्तो लाग्छ। तपाईँलाई अलिकति म यसो भनेर यिनीहरूको रिस शान्त पार्छु भनेर मिलाएको नि होला।
भनेपछि बालेन शाह र सुनिता डङ्गोलले समन्वय गरेर अलिअलि उता पनि गाली गरे जस्तो, उता समर्थन गरे पनि जस्तो, त्यो ठ्याक्क समन्वयकारीको रूपमा चाहिँ नि कतै सल्लाह गरेर यो खालको अभिव्यक्ति त आएको छैन लाग्छ।
हो हो, त्यही हो, त्यही त कति राम्रो छ भने त उसले भने त्यसरी पनि भन्नु हुँदैन थियो तपाईँले, यिनीहरूले पनि यो भन्नु हुँदैन थियो भनिदिइसकेपछि उनीहरूलाई रिस त शान्त भयो नि त।
बडो सन्तुलित अभिव्यक्ति छ त्यहाँ।
आक्रोशित भएको रिसमा त्यो डिफ्रिजको बरफ हालिदिएको जस्तो भयो क्या वडा सदस्यहरू, त्यो उनीहरूलाई वडा अध्यक्षहरूलाई त, जो विरोधी थियो तिनीहरूलाई। आखिरीमा त्यत्रो बवाल भएन नि त्यहाँनिर त, कुर्सी फ्यालाफ्याल गर्ने संसद जस्तो भएन। बालेनले पनि भएसम्म भनेर के एउटा शब्द थप्न आँटेको थियो नि त्यहाँनिर, सम्भव भएसम्म राख्ने भनेर। अब असम्भव भएको कुरा त राख्ने मिल्दैन, तर उसले तर्क राम्रो दिएको थिए। सूर्य पश्चिमबाट उदाउँछ भनेर त असम्भव हो नि त, त्यस्तो असम्भव कुरा चाहिँ राख्दैनौँ, तर अरू कुरा सबै राख्छौँ भनेर भनिसकेपछि त त्यसमा हामीले धेरै त्यसमा उसको शब्द ठिकै थियो त।
भनेपछि सुनिता डङ्गलले मेयरसँग सल्लाह गरेर त्यो समन्वयकारी अभिव्यक्ति दिएको।
हो, उनले गर्दाखेरि अहिले झगडा धेरै 75% जुन क्लास थियो नि मेयर र वडा सदस्य अध्यक्षहरू बिचको, त्यो क्लासलाई एकैचोटि 75% कुल बनाउने काम, 25% बाँकी होला, तर 75% कुल बनाउने काम तपाईँको अभिव्यक्तिबाट देखेकोले उपमेयरलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यही भएर महिला डाडु पनि आफ्नै हातमा हुँदा पनि भान्सामा अन्तिममा खान्छन् अरे क्या महिलाले। पुरुषहरूले चाहिँ डाडु पनि अगाडि भ्याइदिन्छन् नि होइन, तर महिलाले डाडु पनि आफ्नै हातमा छैन, आफ्नै हात जगन्नाथ हुन्छ नि त, तर त्यही पनि सबैलाई खुवाइसकेपछि महिलाले खान्छन् क्या। आज हिजो त तपाईँले उपमेयरले काठमाडौँ महानगर उपमेयरले बोलेको पनि सबैले त्यहाँनिर गरिसकेपछि टक्कसँगले अब यसलाई सिचुएसनमा ल्याउनुपर्छ, अलिक ट्र्याकमा ल्याउनुपर्छ भनेर जुन अभिव्यक्ति दिइन् त्यो अभिव्यक्ति हत्तपत्त अरू महिलाहरूले पार्टीगत आधारमा दिन्छन् क्या, उनको कहीँ पार्टीगत लैस देखिएन क्या। यो भनेको उनी एमालेबाट जितेकै भए पनि उनले आफूलाई एउटा स्वतन्त्र व्यक्तिकै रूपमा खडा गरिराखे। जसरी तपाईँलाई जसरी पद्मरत्न तुलाधारले सूर्य छापबाट जिते पनि एमालेकै सपोर्ट गरेर बस्दैन थियो नि त, स्वतन्त्र भन्छ नि त आफूलाई। ठ्याक्कै आज मलाई त्यो हिजो उसको हेरेपछि पद्मरत्न तुलाधारको याद आयो। एउटा पद्मरत्न तुलाधार थिए, पञ्चायतकालमा हल्लाएर बसेका थिए, तर सूर्य छापबाट पछि तपाईँले हेर्नु भने बहुदल आएपछि पनि भोट उलिए है, के अरे उठे, उठिसकेपछि तर सूर्यको पक्षमै लाग्नुपर्छ भन्ने छैन, उनले आफ्नो भिजन राखिरखे। आज सुनिता डङ्गलले पनि त्यही गरिन्, उनको सम्झना गरिन् भने काठमाडौँले पद्मदत्त तुलाधार पुरुष भए पनि यिनी महिला भए पनि पद्मदत्त तुलाधारको जस्तो
डाक्टर साहब, अब जस्तो यो बजेटको मामिलामा चाहिँ केन्द्रमा त्यो च्याचुत बनाएर हुर्याइदिने गरेर त्यो खालको आक्रोश देखिन्छ। जिल्ला अब स्थानीय तहहरू तल हेर्दाखेरि त कुर्सी तोडफोड समेत भएको परिस्थिति पनि छ। यो बजेटको मामिला आउने साथै कोही कुनै मन्त्रीलाई गाली गर्छन्, कोही अमुकवालाले लगो भन्छन्, अझ वा मधेसतिरको सरकार हेर्नु कर्मचारीले बजेटमै गडबडी गरेछन्, मिलाउँदैछौँ छानबिन गर्दैछौँ भनेर मुख्यमन्त्रीले बोल्नुभएको कुराहरू पनि आयो। यो बजेटको मामिलामा किन यस्तो हुन्छ डाक्टर साहब?
होइन, आफ्नो ठाउँमा बजेट लाने, कमिसन खाने त्यो त पहिले चलनै हो, तर त्यो बजेट त कसले खर्च गर्छ थाहा हुँदैन नि। जस्तै तपाईँले हेर्नु यहाँ बजेट हाले पनि त्यो जाने सिस्टम त के हुन्छ त भन्दाखेरि ठेकेदार मात्र खर्च गर्नुपर्छ, ठेकेदार को पर्छ। अब तर ठेकेदारले चाहिँ के हुन्छ, यहाँदेखि उहाँसम्म कति पर्सेन्ट दिने भनेर एउटा सिस्टमै बसेको छ क्या। 10% पिसीमा यहाँदेखि यहाँसम्म जान्छ। अझ त्यो 10% पिसी मात्रै होइन, तपाईँले कहिलेकाहीँ के हुन्छ भने टेन्डर हाल्दाखेरि 40% लेसमा लियो अरे, अनि बाँकी रहेको 40% त्यही ठेकेदारलाई दिएर त्यो चाहिँ फेरि त्यो हुन्छ नि कोटेसनमा दिएर त्यसमा चाहिँ बढी कमिसन लिने चलन पनि हुन्छ फेरि त्यहाँ। अब यो त के भने लुट, अब ठेकेदारहरूले पनि बाध्य भएर के भने काम त गर्नुपर्ने छ, त्यसमा ठेकेदारहरूको दोष होइन, अब त्यो उनीहरूले नै जबरजस्ती लिन्छन्। कतिपय ठेकेदारहरूले त घरबार बेचेर पनि दिनुपर्ने स्थिति भएको छ, न स्वीकृति गरेर चेकै दिँदैन, चेक काटिदिएको हुन्छ राखिदिन्छ, पहिले पैसा ल्यायो भनिदिन्छ भन्छन् मान्छेहरूले। हेर्नुहोस् है त, धुरुक्क हुन्छन्, धुरुक्क हुन्छन् हेर्नुहोस्। अब फेरि ठेकेदार सङ्घको अध्यक्षलाई एकपल्ट कसले डनहरूले मारिदिएको देखिहाल्नु हो, काठमाडौँमै हो नि त। त्यो पनि त्यता पनि डर छ फेरि हेर्नुहोस्। भने ठेकेदारी गर्नु पनि मेहनत धेरै गर्नु ठेकेदारी गर्नेहरूले मान्छेहरूले, तर यहाँको कर्मचारी ब्युरोले कानुनको डन्डा देखाएर कतिपय ठाउँमा मलाई तपाईँलाई बताइदिन्छु, सिरा जिल्लाको हामी जन्मेको एरियाको वार्ड नम्बर 12 को एकजना राजु श्रेष्ठ भन्ने वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ के भने काम चाहिँ राम्रो हुनुपर्छ भनेर इन्जिनियर ओभरसियरलाई हाम्रो काम चाहिँ राम्रो हुनुपर्छ भनेर ठेकेदारलाई के गर्यो भने ठेकेदार जसलाई दिएको थियो उसलाई ए यहाँ राम्रोसँग हाल गिट्टी भनेर भन्नु के, 1 इन्ची कम हुनुहुँदैन भने, कतै कतै आधा इन्च बढी भएको छ, कतै कतै 1 इन्च पनि बढी भएको छ। उसले हालिदियो किन पैसा पाइहालिन्छ भनेर। अनि त्यो तर भनेको भन्दा बढी हालेको पैसा त दिँदैन, तर अलिअलि अब वडा अध्यक्ष भने हालिसक्यो भनेर अब त्यो के भन्छ अरे भनेदेखि नि ओभरसियर गरेर नापेर किन बढी हालिस् भनेर कराउँछ अरे। हेर्नु, गिट्टी बढी हालिदिएर रोडमा राम्रो भयो कि भयो नि त, किन बढी हालिस् भनेर पो त तेरो बिल पास गर्दिनँ भनेर करायो अरे भनेर सुनेपछि मैले भने चित्त बुझेन।
उसलाई त्यो चित्त बुझेन।
अब त्यो हेर्नुहोस्, अब कहिले त्यस्तो के हुँदो रहेछ भने यो त्यो सेटिङ नमिलेपछि चित्त बुझ्दैन।
अब उनीहरूले पैसा खुवाउनु हुँदैन भन्नेतिर गए, उनीहरू चाहिँ अब पैसा नआउने भएपछि निहुँ खोज्न थाल्यो, जेमा पनि निहुँ खोज्ने। ट्रली बस
अडिहालेर राम्रो गरौँ भनेर कारवाही।
कारवाही उल्टै हेर्नुहोस् है त, त्यो राम्रो पनि गर्नु भनेपछि त्यहाँ जे भन्छ त्यही गरिदिनुपर्छ, तर भलै छैन क्या यहाँनिर त। नत्रमा ट्रली बसको पेट्रोल चोर्यो भनेर कारवाही गरिदिनु बेर लाउँदैनन्। अहिले त ट्रली बस, अहिले त तपाईँले हेर्नुभयो भने इलेक्ट्रोनिक बस छ नि त, अहिले इलेक्ट्रिकल बसमा चाहिँ पेट्रोल तैँले चोरी छ भनेर कसैले कारवाही गर्यो भने के हुन्छ, हाँस उठ्दैन मान्छेलाई? त्यस्तो स्थिति आउन सक्छ। हेर्नुहोस् है, त्यो भएर तपाईँले देख्नु बजेट पैसा भनेपछि महादेवको तीन नेत्र हो, यही बेला हो सिजन, पैसाको सिजन चलखेल गर्ने। त्यही भएर उनीहरूले अहिले बजेट हाल्न पायो भने अहिले पहिले पहिले धेरै टावरहरू बनाए, भ्यू टावरहरू बनाए, 20% कमिसनको लागि बनाएका थिए भने त हल्लै भयो एकपल्ट। अनि त्यो जति बनाउनु सक्छ त्यो कमिसन आउँछ भन्ने न हो। अनि त्यो कमिसन कुनमा आउँछ त्यसमा बढी हाल न हो केटा हो भनेर बुढापाका नेताले पनि भन्छन् होला, चुनाव खर्च चाहिन्छ नि भनेर भन्छन् होला। त्यसो भएपछि आम कर्मचारी, तल्लो लेभल कर्मचारीहरूले त फुटबलै बनाएका छन्, यसो गर उसो गर सरुवा गरिदिन्छु भनेका छन्, त्यस्तो हुन्छ।
यो कर्मचारीलाई फुटबल बनाउँदै त्यसो भए अनि ठुलाले भ्रष्टाचार गर्ने र ती ठुलाले उन्मुक्ति पाउने परिस्थिति हुँदो रहेछ। पछिल्लो समय हेरौँ न, यी मुख्य सचिव 2 दिन बाँकी रहेछ कार्यकालमा। अब यीभन्दा अगाडिका ती शङ्करदास बैरागीले आफ्नो साथी ल्याउन मरिहत्ते गरे, के गरे, आफू जीवनभर परराष्ट्रमा बिताए अनि खाने बेलामा प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार भन्नेमा खाएर आफूले त्यहाँ ठाउँ खाली गरेर यिनलाई लिएर आए। अब अहिले यिनी यो अवस्थामा मुख्य सचिव बन्ने कि ती भ्रष्टाचारको चाहिँ नि फाइल बोक्दै पेशी धाउनतिर लाग्ने कि, तैपनि फेरि पुगेन छ, नैतिकताको प्रश्न खडा भए पनि राजीनामा चाहिँ नदिने, बरु एउटा विशेष पद सिर्जना गर्न लगाएर त्यहाँ जगेडातिर गएर जगेडिएर बसिरहेछ। किन?
त्यो त काहीँ नभएको जात्रा हाँडेकोमा त्यस्तो के अरे उनीहरूले यसले के देखेको रहेछ भने उनलाई अहिले सत्ताधारी प्रधानमन्त्रीहरू अथवा राजनीतिक पार्टीको शक्तिले लाई पनि उनले धेरै सहयोग गरेका रहेछन्। हेर्नुहोस् है, उनी मार्फत धेरै काम जसले पनि गराएको, त्यही भएर उनलाई के हुन्छ अब यो प्रक्रियामा जान्छ, प्रक्रिया के हुन्छ, लास्टमा के हुन्छ, प्रक्रियामा जान्छ, प्रक्रियामा के हुन्छ भने प्रक्रियामा गएपछि के हुन्छ, नेपालमा मुद्दाको नौसिङ हुन्छ। अहिलेसम्म तपाईँले देख्नुभएको छ नेताहरूलाई त्यत्रो हुँदा पनि कारबाही हुँदैन। गृहमन्त्री भन्न थालिसके उजुरी पर्खेर बसेको छ भनेर, अनि कहीँ नभएको जात्रा हाँडी गाउँमा होइन त, उजुरी पर्खेर बसेको छ सिआइबी भन्छन् होइन, सिबिआई सिआइबी होइन त, सिआइबी पोखराको केसमा चाहिँ उजुरी हालेको थियो त फेरि चिरकोटो मात्रै छ भन्थ्यो फेरि।
सिआइबी।
अनि त्यो उजुरीमा चाहिँ के गर्छ अरे रवि लामिछानेलाई? उजुरी त हाल्न गएको देखेँ त उजुरीको त फोटोको फोटो आइरहेछ पत्र पत्रिकामा। अनि अब अझ उजुरी कुरेर बसेछ भने के को उजुरी कुरेर बस्छ? प्रहरीलाई पनि तिमीहरूले भोकुन्डो बनायो, यो चाहिँ गर्नु हुँदैन। प्रहरीलाई स्वतन्त्र छोडिदेऊ। मैले 3-4 जना प्रहरीको एसपी हुँदै देखेको मान्छे देखेको छु क्या, त्यहाँ अहिले त्यही ठुल्ठुलो पदमा उहाँहरू हुनुहुन्छ। उनीहरूलाई पैसा देखेको नि आफ्नो पैतृक सम्पत्ति टन्न छ, विदेशमा तालिमहरूमा जाँदा यताउता जाँदा पैसा आएको छ, खाना छोराछोरी पढाउन प्रशस्त पुगेको छ, छोराछोरी पनि ट्यालेन्ट छन्, मतलब भएन, आफै स्कलरसिप पाउने खालको छन्। उनीहरूले देशको लागि केही गरौँ भनेर सोचेका हुन्छन्। तर त्यसो सोच्नेलाई यहाँ के हुन्छ भनेदेखि राजनीतिक पार्टीको डन्डा लागिहाल्छ र बिचराहरू ओझेलमा पर्छन्। अनि प्रहरीले पनि निराश हुन्छन्, के गर्नु, बार्गेनिङ लास्टमा गएर सम्झौता गरेर हामीले जीवनलाई अन्तिममा यो सम्झौताको जीवन रहेछ भन्ने हुन्छ प्रहरी बिचराहरूलाई पनि। नत्रमा दबङ्ग खालका प्रहरीहरू यहाँ धेरै छन्। त्यो अजय देवगानको जस्तै तपाईँले भन्नुहुन्छ नि, फिल्ममा मात्रै होइन कि यहाँनिर नेपालमा रियालिटीमै धेरै छन्, तर उनीहरूलाई काम गर्ने अवसर दिँदैन। श्याम गावाली कति राम्रो मान्छे हो नि त, तपाईँले हेर्नुभयो भने। तर अब श्याम गावालीलाई फाइल उठाउनु पनि कुन उठाउने कुन नउठाउने सोधेर उठाउनु पर्ने बाध्यता बनाइदिन्छन्। फेरि भुटानी शरणार्थीको फाइल उठाउँदैछौँ भने यिनले होइन, फेरि उठाउँदैछौँ भने कसैले फेरि राजधानी कुरा उठाइरहेको होला नि, फेरि कसैले फेरि सहकारी कुरा उठाइरहेको होला नि, फेरि त्यो पनि छ नि त। तपाईँले जुन गफ दिनुभयो जीबी राईको चाहिँ के भयो त?
लोकेसन ट्रेस भइसकेको थियो, माछा माछा भ्याएको त।
अब यो प्रकरणमा त्यहाँ विश्वप्रकाशले प्रश्न पनि खडा गरिरहेको छ कि गृहमन्त्रीले पक्राउ पर्ने सम्भावना टार्दै हुनुहुन्छ कि पक्राउ पार्दै हुनुहुन्छ? किनभने यहाँ लोकेसन पत्ता लगाएँ भनेपछि त्यो गोप्य सूचना लिक भयो। जो व्यक्ति यहाँबाट भागेर त्यहाँ लुक्न भनेर गइरहेछ त्यो व्यक्ति यो यहाँ छ भनेर गृहमन्त्री जसले पक्रिन खोज्दै हुनुहुन्छ त्यो भनिदिनुको अर्थ के हुन्छ भन्ने प्रश्न आउँदै गर्दा हुन त यो विषयमा गृहमन्त्रीले संसदमा केही प्रश्न पनि पार्नुभयो, कुरा भइरहेको छ लोकेसन ट्र्याकदेखि यो त्यो गृहमन्त्रीले थुमथुम्याउँदै हुनुहुन्छ कि साँच्चै पक्रेर ल्याउनलाई प्रयत्न भएको भएर सूचना दिनु।
यसो गृहमन्त्री पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको, पत्रकारले स्कुप मार्ने भन्ने हुन्छ नि, अरूभन्दा छिटो ब्रेक गर्ने, ब्रेकिङ गर्ने भनेर त्यो बानी परेकोले अथवा त ब्रेक गरिहाल्नुभयो। पत्रकारितामा त्यो त हुन्छ, तर पत्रकारिताभित्र पनि एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङ भन्ने हुन्छ क्या, त्यो चाहिँ उहाँले गरेको रहेछ जस्तो लाग्छ मलाई। इन्भेस्टिगेटिभ रिपोर्टिङमा चाहिँ के हुन्छ नि, कुनै कुरा सुरुमै आउट गरिदियो भने इन्भेस्टिगेसन पुरा हुँदैन, अनि अन्तिममा त्यसलाई के भन्छ भने की पर्सन भन्छ त्यसलाई। हामी के अरे पार्टी इन्टरभ्यू तीन प्रकारको हुन्छ, एउटा केस इन्टरभ्यू, एउटा एक्सपर्ट इन्टरभ्यू, एउटा पार्टिजन इन्टरभ्यू भन्छ होइन। त्यो की पर्सन जो जवाफदेही ठुलो मान्छे हो त्यसलाई चाहिँ लास्टमा त्योसँग चाहिँ एम्बुसमा पार्ने गरी त्यसलाई क्वेसन सोध्नुपर्छ, त्यो कुरा गर्नुपर्छ, अनि बल्ल मिसन पुरा हुन्छ इन्भेस्टिगेटिभ रिपोर्टिङको भन्छौँ हामीहरू होइन। उहाँले चाहिँ त्यो इन्भेस्टिगेटिभ रिपोर्टिङ विषय चाहिँ इन्भेस्टिगेटिभ खालको पऱ्यो, तर इन्भेस्टिगेटिभ रिपोर्टिङ नआएपछि, गर्न नआएपछि उहाँले कटुवाल पत्रकारिता भन्छ नि, अब सूचना के, what, where, when, who, why, हाउको एन्सर दिने गरी छिटो ब्रेक हान्ने गरी अथवा स्कुप मार्ने गरी उहाँले भनिदिनु भयो। तर त्यो पत्रकारिताको दृष्टिकोणले त राम्रै हो छिटो भनिदिनु, तर गृहमन्त्रीको हैसियतले भन्दा त्यो त अपराध हो। हेर्नुहोस् है, गृहमन्त्रीको भनेको त्यसलाई गृहमन्त्रीले चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङ जस्तो गरेर अन्तिममा गर्नुपर्ने कुरामा छिटो हतार गर्नुभयो। सिक्दै हुन्छ, उहाँले अस्ति भन्नुभएको छ तर एकपल्ट क्या, हामी भर्खर भर्खर नयाँ नयाँ आएको छौँ, सिक्दैछौँ, कहिलेकाहीँ चिप्लिन्छ, त्यसलाई सरी भनेर भनिरहनु छ अस्ति। त्यही भएर मैले भने चिप्लिनु हो, केटाकेटी हुन्छ अहिले होइन। गृहमन्त्रीको चुरीफुरी धेरै छ, तर उहाँलाई त्यो लागो ठिक हो। त्यो मैले यसलाई के भनेको थिएँ त, म के तपाईँलाई पनि भनेको थिएँ मैले, मौनता मात्रै सत्य हो, अरू सबै झुटा हुन्। अब रवि लामिछानेले नियत राम्रो राखेर भनेको भए पनि अरूको लागि त झुटा भयो नि त, अर्को पार्टीको महामन्त्रीको लागि झुटा भयो। अनि विश्वप्रकाशले धेरै गफ लगायो त्यहाँनिर, उसको विरुद्धमा कुराहरू गरे। हेर्दा तर्क हेर्दा विश्वप्रकाश तर्कमा दम थियो नि त होइन, साँच्चै त गृहमन्त्री यसरी भन्नु हुँदैन थियो भन्ने थियो। तर गृहमन्त्रीले आउट गर्नुभन्दा 3 महिना अगाडि नै दुर्गा प्रसाईले त भनिदिइसकेको थियो नि, फल्नाको घरमा मलेसियामा यसरी बसेको छ भनेर। अनि रवि लामिछानेले के चाहिँ ठुलो काम गर्यो त, उसले भनिसकेको छ, आउट भइसकेको छ। हो त्यो कुरा भएपछि भाग्नु त दुर्गा प्रसाईले भनेपछि पनि भाग्यो होला, त्यहाँ बस्दैनन् होला। तर मलाई लाग्छ त्यहीँको सरकारसँग पनि मिलोमतो गरेर त्यहाँको सरकारलाई पैसा भएपछि पुगिहाल्यो, पैसा टन्न छ, बिजनेस गर्छ यहाँ बसेर। यस्ता मान्छेलाई, पैसावाला मान्छेलाई चाहिँ न यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ जुन बेला काठमाडौँ प्लेन हाइज्याक भयो नि, इन्डियन प्लेन, त्यसभित्र मान्छे धेरै थिए, तर एउटा सर्वसाधारण मान्छे थियो, त्यो फ्रान्सको सबैभन्दा धनी मान्छे थियो क्या। हेर्नुहोस् है तपाईँलाई कता भन्छ, फ्रान्सको सबैभन्दा धनी मान्छे रहेछ त्यो। त्यहाँ फसेपछि त्यो प्लेनमा सबैभन्दा चिन्ता फ्रान्सलाई भएछ। फ्रान्सले धेरै प्रेसर दियो भारतलाई, बल्ल त गर्नु छ, नत्र त आतङ्ककारी छोड्ने थिएन नि त उसले त।
कुन प्लेनको डाक्टर साहब?
जुन दिन कन्दाहारमा लगेर झारो नि प्लेन, यो काठमाडौँबाट हो त्यो प्लेनभित्र त्यो त उसले त भन्नु आफ्नो मान्छेलाई छुटाउनलाई लिएर गएको थियो अपहरण गरेर, त त्यसभित्र एउटा फ्रान्सको सबैभन्दा धनी मान्छे त्यसभित्र रहेछन् क्या।
काठमाडौँबाट 2056 पुस 9 गते।
सन्जु यहाँ टुरमा घुम्न आएको टुरिस्ट भएर त्यही प्लेनमा परेछन् भूतले खाँदै खाने बेला। तर त्यो अपहरण गर्नलाई पनि थाहा भएन कि यो धनी मान्छे हो भनेर, न त अर्को बार्गेनिङ गर्थ्यो होला उनीहरूले पनि, त्यसलाई पनि ए यो त अरब पैसा आउँछ के यो गर्ने भनेर उतातिर बार्गेनिङ गर्दा त्यो थाहा पाएन। तर फ्रान्सले त थाहा पायो नि त। अनि फ्रान्सले भारतलाई धेरै प्रेसर दिएर छिटो गर छिटो गर भनेर अनि बल्ल त्यो भारतले चाहिँ त्यसमा चाहिँ पुरा बल लगाएर बरु अब फ्रान्ससँग रिलेसन बनाउनु पनि अब त्यो मान्छे त्यस्तो इम्पोर्टेन्ट मान्छेलाई छुटाउनु पऱ्यो भन्ने भएपछि अनि बरु उसले एउटा दुईवटा त्यो आतङ्ककारीहरूलाई छोडिदिएर भए पनि फिर्ता लिएर आयो। यो घटना तपाईँले हेर्नुभयो भने हामीले के देख्नु पऱ्यो भनेदेखि त्यस्तै मलेसियामा बसेको यो जीवी राई हाम्रो लागि अहिले पैसाको मामलामा धेरै पैसा लस गरिदिने मान्छे हो नि त, धेरै मानिसको आम्दानी लस गरिदिने सहकारीहरूको र आफू चाहिँ अरबपति भएर बस्ने। अलि दिन त रविलाई पनि झुक्काएको रहेछ नि त, 5 लाख 8 लाख तलब दियो भनेर पुरा बिहानै बेलुका नमस्ते गर्थ्यो होला नि होइन। 8 लाख तलब दिएको छ साउजी भएर, आफू पनि साउजी बन्न पाएको छ। 8 लाख तलब किन दिँदैछ भन्ने कुरा बुझेन। हेर्नुहोस् है, भरे त अब लटपटिनु पऱ्यो नि अहिले त। यो हेरेर 8 लाख तलब दिँदै यसमा के छ यो भित्रको ब्याकग्राउन्ड बुझेर हैट म भविष्यमा प्रधानमन्त्री हुने मान्छे भनेर दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउला, जीविकाले चोरी ल्याउला भन्ने बित्तिकै रवि लामिछाने हट्ट पापी छुट्टै बस्ला भनेर बुढी औँला जस्तो बस्नुपर्ने, ए ल ल भनेर टाँसिन गए।
होइन, केही समयपछि त फेरि हट्ट पापी छुट्टै बसौला, छुट्टै दल खोलौला भन्दै लागिपऱ्यो नि त फेरि।
त्यसैको ब्याज होइन। त्यो त अब तपाईँले हेर्नुभयो भने के गर्नु, कहाँ मान्छे यहाँ बदनाम डन कहाँ जान्छन्, हत्याराहरू कहाँ जान्छन्, बलात्कारीहरू कहाँ जान्छन्, पैसा भयो भने अलि धेरै कालो धन कमाउने कहाँ जान्छ, लास्टमा जाने त्यही हो, बैतरणी तर्न जाने राजनीतिमै हो। उनी पनि बैतरणी तर्नै राजनीतिमा गएको रहेछन् भन्ने कुरा त अबको स्थिति त देखिसक्यो क्या, पहिले त देखेको थिएन। पुरा देशकै कायापलट गर्न गएको छन्, नाकको डाँडीमा हान्छु भनेर गएका थिए, जसको नाकको डाँडीमा हान्छु भनेको थिए उसैको नाकको छहारीमा ओत लगाएर बसिरहेछन्। जसको नाकको डाँडीमा हान्छु भनेको थियो त्यसैको नाकको डाँडीमा ओत लगाएर बसेको। हेर्नु फेरि तपाईँलाई भन्छ नाकको डाँडीमा कति छहारी होला। एकजनाले लेखेको थियो क्या पत्रकारितामा, सुपारीको रुखमुनिको छहारीमा आहा गरेर भने के को हुन्छ सुपारीको रुखमुनि कति छहारी हुन्छ, कति कत्रो चाहिँ त्यो पात हुन्छ भन्नु न। यसो पिपलको रुखमुनि भनेको त पत्तै त पनि थियो, सुपारीको रुखमुनि छहारी भएछ, यो नाकको डाँडी मुनिको छहारीमा जुन बसेको छ नि यो पनि धेरै दिन काम लाग्नेवाला छैन। यसले त्यही नाकको डाँडीको जुत छ नि, त्यो नाककोबाट निक्लिने फोहोरले यिनलाई पनि फेरि दुःख दिन्छ। गेल भैँस पाइनमे पडु सहित भन्ने एउटा छ क्या, मैथिलीमा छ होइन। त्यो यिनीहरू त त्यो दुइटा जान्छन्, यो नयाँ धर्मपुत्र राखेको व्यक्ति पनि त्यही सँगसँगै स्वाहा हुन्छन् र सत्तामा अर्को नयाँ कुनै बालेन अथवा तपाईँले सुनिता डङ्गोल अथवा दुर्गा प्रसाई यस्ता मान्छेहरू जुन छन् तपाईँले बोलिरहेको गरिरहेको अहिले देख्नुहुन्छ होइन, यस्ता अलिक टिम मिलाएर सुनिल शर्माहरू अब केही कमाएर भइसक्यो अब केही गरौँ त्यसको लागि भनेर लागिरहेको छ नि त। कोही चाहिँ कमाएको पैसालाई व्यवस्थापन गर्न राजनीति गर्छन् हेर्नुहोस्, कोही चाहिँ नेपाल आमाको लागि केही गरौँ भनेर लागेको छ। अहिले हेर्नुहोस् त, सुनिल शर्माले हस्पिटलमा, विराटनगर नोबेल हस्पिटलमा त्यो आफ्नो क्षेत्रतिरको मान्छे आउनेलाई भिन्दै डेस्क राखेर फ्रीमा उपचार गरिदिन्छन्, भिन्दै डेस्क राखेको छ, त्यहाँबाट आउने मान्छेलाई फोन सोन सम्पर्क नम्बर राख्यो अनि उपचार गरिदियो, कति खर्च लाग्छ। ऊ आफू तिर्न छ भने तिरोस्, तिर्न सक्दैन भनेदेखि उपचारबाट बिना उपचार मान्छे नमरोस्। त्यो त भगवान्ले पनि गर्न सक्दैन, सक्छ त? भगवान्ले पनि के भन्दैला भनेदेखि तेरो चिनाइमा त्यही लेखेको छ, मर्न लेखेको छ, मैले के गर्नु भन्दैला होइन। भगवान्ले पनि तेरो चिनाइमा त्यही लेखेको छ, अब यति हेर त यहाँ यसरी आउँछ भनेर भन्यो नि। अब यहाँ चाहिँ उसले के भने काल आउँदैछ भने पनि औषधिबाट बचाइरहेछन्। अब यो कुरा गर्दाखेरि त त्यो चाहिँ राम्रो हो क्या, सामाजिक काम गरिरहेका छन्। तर अब सुनिल शर्मालाई कसरी महत्त्व दिन्छ नेपाली काङ्ग्रेसले थाहा छैन, अथवा दुर्गा प्रसाईलाई समाजले कसरी महत्त्व दिन्छ त्यो पनि हेर्नु पऱ्यो नि हामीले। हुन त अब ब्याङ्ककमा हिजो अस्ति भर्खर राजा ज्ञानेन्द्रले एउटा ठुलो टिमसँग भेटेर केही गर्छु कि भनेर अब नेपाल फर्किँदैछन् होइन, केही होला जस्तो छ, खिचडी पाक्ला जस्तो छ। अहिलेसम्म त बिरबलकै खिचडी बराबर भइरहेछ। अब नेपाल आमाले पकाएको खिचडी हुन्छ कि भन्ने आश गरौँ, हेरौँ के हुन्छ।
अब यो अन्तिम अन्तिममा पनि छौँ, हेर्नै पर्ने छ डाक्टर साहब, कतिपय विषयहरू गराउनै पर्नेहरू पनि छन्। खैर जाँदा जाँदै डाक्टर साहब, अब त्यसो भए यो जुन खालको परिस्थिति तपाईँले भन्नुभयो कि राजासँग रिलेटेड, हुन त राजा त्यहाँबाट भारततिरका कुराहरू पनि आइरहेको छन्, त्यस्तो के साँच्चै खिचडी पाक्दैछ अथवा डाक्टर साहबले यो यत्तिकै सार्वजनिक खपतका लागि भनिरहनु भएको छ डाक्टर साहब?
होइन यसो हो, खिचडी राजाले जे टास्क लिएका थिए नि, के भने जनताको जनमत तपाईँको पक्षमा देखिनु पऱ्यो नि। इन्टरनेसनल कुटनीतिकहरूले तपाईँको पक्षमा जनमत छ भने तपाईँले देखाउनुहोस्, अनि बल्ल तपाईँप्रति उनीहरूले ए त्यहाँ गलत भएको रहेछ भनेर सोध्छन्, किनभने न्युट्रल कुरा गर्ने पनि हुन्छ नि देशहरू त। उनले त देखाइदिए त, झापामा गए देखाइदिए, कहिले के अरे धन के अरे इटहरीमा गए देखाइदिए, काठमाडौँमै आए देखाइदिए, ललितपुरमै देखाइदिए, भक्तपुरमै देखाइदिए, हुँदा हुँदा नेपालगञ्जमा, भैरवामा, वीरगञ्जमा, कहाँ जुम्लामा समेत देखाइदिए। यहाँ उहाँ जहाँ तहाँ मतपुच्छो कहाँ कहाँ भने जस्तो ज्ञानेन्द्रलाई जहाँ पनि समर्पण नेपालको कुना काप्चामा।
भनेपछि ज्ञानेन्द्र प्रचण्डले भने जस्तो कमजोर पनि होइनन्। एकै दिन प्रचण्डको कार्यक्रम र ज्ञानेन्द्रजीको राजाको कार्यक्रम राखौँ, हेरौँ न त, त्यही जुम्लामा राखौँ न त, अनि हेरौँ। अथवा
त्यहाँ त फेरि ज्ञानेन्द्र ज्ञानेन्द्र डबल पनि त डाक्टर साहब।
होइन तपाईँ अब उसले गएर उसको सपोर्ट गर्छन्। अब त्यहाँनिर एम के भूतको कोनि के अरे मरिसकेको भूतको कोनि के आयो भनेर भनेको होइन, प्रचण्डले गएर आफ्नो चुनाव जितेर आयो, प्रेत आयो भनेको।
हो, प्रेत।
अब त्यसरी गर्दा बोल्न पनि अलिकति बोल्न पाएँ भन्नेमा चाहिँ हुन त मान्छे मारेर आएको मान्छेलाई बोल्न त के छुट छँदैछ, तर बोल्न पाएँ भन्नेमा पनि त्यस्ता शब्दहरू चुनावको बेलामा प्रयोग गर्नु हुँदैन थियो, अरू बेला प्रयोग गरे पनि आचार संहिता पनि लाग्छ नि त कहिलेकाहीँ चुनावको बेलामा। तर त्यही पनि फेरि प्रधानमन्त्री को छ अहिले यहाँ भनेर सोध्नु चाहिँ फेरि अलिकति हजमला खाएर पनि नपच्ने कुरा हो। तपाईँले हेर्नुभयो भने बनाएकै छ त, के भन्छ नेता कोही छैन यहाँ, धोई पखाली गरेर म हामीलाई चलाउनु त होला नि तपाईँहरूले भनेर भन्नुहुन्थ्यो पहिले के अरे प्रचण्डजीले एकपल्ट भनेकै हो। तर प्रचण्डले एकपल्ट राजा थियो नि राजा सान भनेर फेरि विद्यादेवी भण्डारीको विरुद्धमा गयो भने लास्टमा के भइरहेछ भने विद्यादेवी भण्डारीलाई सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, धेरै गेम हुन्छ क्या। पहिले पहिले मैले हेर्थेँ कि भारतले 5-7 जना तलब तपाईँलाई है प्रधानमन्त्री तपाईँ आफ्नो गुट बनाउनुहोस् भन्थ्यो अरे पहिले म सुन्थेँ। नारायण काजी श्रेष्ठलाई पनि भन्न भ्याएको थियो एकपल्ट, भविष्य तपाईँ प्रधानमन्त्री हो तर आफ्नो गुट बनाएर बस्नुहोस् भनेर। केपी बाला कतिपल्ट भन्यो, माधव कुमार नेपाललाई भन्यो, अब प्रचण्डलाई भन्यो, प्रचण्डका अरू मान्छेहरूलाई कतिलाई भनिरहेछ, काङ्ग्रेसलाई त कतिलाई भनिसक्यो। हुँदा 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 अहिले के भइरहेछ भने तपाईँले हेर्नुभयो भने 2+1 अथवा चाइना, रुस र भारतको एउटा ग्रुप, धार्मिक ग्रुप, तिनवटा मिलेर के गर्दैछ भने कसलाई बनाउने त नेपालमा, कसलाई बनाउने त भन्दाखेरि एक नम्बरमा ल्याएको छ उनीहरूले विद्यादेवी भण्डारी भनेर।
अहिले टसल आयो केपी शर्मा ओली भर्सेस विद्या भण्डारी भन्ने।
त्यही त रसियनहरूले केपी शर्मा ओलीलाई भनेका थिए, चाइनाले मान्दैन। अब के रिलेसन थाहा छैन, अहिले ठुलो टोली पठाएको छैन अहिले होइन, अहिले जाँदैछ नि विष्णु भट्टराई
अहिले चिनका त्यसो भए उपविदेश मन्त्री जुन हिसाबले आयो नि डाक्टर साहब,
हो। अब त्यसमा उनीहरू चाहिँ विद्यादेवी भण्डारीको कार्यक्रम क्यान्सल गरेर अर्को टिमलाई पठाउँदैछ नि अब एमाले।
30 सदस्य विष्णु रिमाल नेतृत्वमा।
हो विष्णु रिमाल होइन, हो त्यो चाहिँ गडबड भयो। अब उसले पठाउने भयो त्यसैलाई विद्यादेवी भण्डारीलाई ब्याक गर्यो। अनि विद्यादेवी भण्डारीलाई रुसले मन पराएको, चिनले मन पराएको, के अरे उसले विद्यादेवी भण्डारी भने केपी ओलीलाई रुसले पनि मन पराएको, ल्याउनु पऱ्यो यसलाई भनेर, तर चिनले अह यसलाई हुँदै हुँदैन भन्दैछ। अब के भएर भनेर थाहा छैन होइन। त्यस पछाडि विद्यादेवी भण्डारीमा सहमति भयो। विद्यादेवी भण्डारीले ल्याउनु, विद्यादेवी भण्डारीलाई अहिले ल्याउन नदिने। राजा ज्ञानेन्द्रले भन्थ्यो नि मेरो डेड बडीबाट मात्रै हृदयेन्द्र आउँछ भने जस्तै केपी बाले पनि त्यस्तै केही भने कि थाहा छैन मलाई, अब उहाँहरूको बिचको कुरा हो। तर विद्यादेवी भण्डारीलाई नभयो भने केपी बाला होइन, डाक्टर शेखर कोइराला दिनु बरु सबै तयार भइरहेछन्। नयाँ तपाईँले आउँछ, डाक्टर शेखर कोइरालालाई पनि काङ्ग्रेस जानु दिएन भने अथवा त्यहाँनिर फेरि कुनै शक्तिले मानेन भनेदेखि अन्तिममा यहाँ के गर्दैछन् भने तपाईँलाई बताइदिउँ, यही राष्ट्रपति रामचन्द्र पौडेललाई नै कार्यकारी अधिकार जिम्मा लगाइदिएर नागरिक समाजको नेतृत्वमा एउटा टिम बनाइदिएर डाक्टर शेखर कोइरालाको नाम पनि छ, उनको पनि नभयो भने अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई नै कार्यकारीको स्ट्रङ बनाएर सेनाले अलिकति चलखेल गरेर गर्ने भन्ने कुरा छ। हेर्नुहोस् है, अब यो गरी तर रामचन्द्र पौडेललाई किन दिन लाग्यो भनेर म सोच्न थालेँ क्या। झट्ट दरबार हत्याकाण्डको याद आयो, त्यतिखेर गृहमन्त्री थिए रामचन्द्र पौडेल। सबैभन्दा पहिले बीबीसीलाई न्युजमा रामचन्द्र पौडेलले यो दिपेन्द्रले गोली हानेर यस्तो भएको भनेर भनिदिएको थियो क्या। नेपालको मिडियामा कसैलाई भनेनन्, तर विदेशी मिडियाहरूलाई रामचन्द्र पौडेलले भनिदिएको। कसरी थाहा पायो उसले गोली हालेको भनेर? यहाँ अनुसन्धान भएकै छैन होइन, तर उसले अगाडि भनिदिए त्यो सेटिङमा। भनेपछि यहाँ के देखिन्छ भनेदेखि त्यो भनिदिएर स्थितिलाई ट्विस्ट गरिदिनलाई हेल्प गरेको कारणले वैदेशिक शक्ति जसले दरबार हत्याकाण्डमा इन्भल्भ भयो त्यसले त्यो रिलेसनलाई फेरि पुनर्जागरण गर्न सक्छ भन्ने मलाई जस्तो लाग्यो। राष्ट्रपति अहिले घुमेर पनि आए, कतै यो घुमेर कतैतिर गएर कुनै ठाउँमा वान टु वान वार्ता कतै केही भयो कि, अब हामीले त्यति वास्ता गऱ्यो, राष्ट्रपति के गए आए रमाइलो गरे, बुढेसकालमा बिरामी भएको छन् घुमुन् भन्ने लाग्यो। अन्तिममा गएर हेर्दाखेरि स्वर्ग जानुपर्छ मान्छेले भन्छन्, कता छ विश्वमा स्वर्ग भनेर हेर्न गएर त्यतातिर गएर बस्ने हुन् कि भनेर व्यङ्ग्य जस्तो लाग्यो मान्छे, त्यो वास्ता गरिनँ। जब मैले हिजो आज दुईवटा जुन कुरा सुने, त्यसो भएपछि नेपालमा केही न केही खिचडी पाकिरहेको छ। तर के छ, मैले अहिले तपाईँलाई तिन चारवटा विकल्प भने, त्यस्तै कुन विकल्पमा जाने भन्ने कुरा टुङ्गो अहिले पनि छैन। लास्टमा त त्यो वाच गरेर भित्र सूक्ष्म अध्ययन गरेर अमेरिका पनि बसिरहेछ।
अनि केपी शर्मा ओली भर्सेस विद्या भण्डारी चाहिँ नोकझोक अलिक बढी नै हुन थाल्ने भयो। खास गरी अभौतिक रूपमा चाहिँ त्यहाँ चाहिँ एक किसिमको सतहमा देखिनुभन्दा कम भन्ने कुराहरू छ। तर यो राजदूत प्रकरण चाहिँ सतहमै आएको हो। सुशील प्याकुरेलले त्यो इन्कार गर्नुको पछाडि अमेरिका थियो, अमेरिकन राजदूत विद्या भण्डारीले मागेको, तर दक्षिण कोरियातिर लगेर थुमथुम्याइदिए पछाडि भन्ने खालको तर्कहरू आए।
यो गलत कुरा हो, यो सबै हावा कुरा हो। सुशील प्याकुरेल त्यहाँ जानै मिल्दैन थियो। कानुन संविधानको धारा पल्टाएर हेर्नुहोस् तपाईँले डिसी नेपालमा एउटा न्युज हेर्नुहोस्, उनी जाँदाखेरि अवैधानिक हुन्थ्यो, अवैधानिक तरिकाले उनी जान चाहँदैनन्, त्यही भएर उनी नगएको भने त्यो पनि डिसी हेर्नुहोस् त्यहाँबाट मान्छेले अब किन सुरुमा दिए किन दियो भने उनले पनि कानुन पढाएको छैन, बुझेको छैन नि त। उनी जानु नै अवैधानिक हुने भएकोले उनले त्यो जान चाहेनन्, किनभने आफूले संविधान मिचेर गयो भन्ने खालको यो नत्रमा एमाले दिएको जान्थे त्यसलाई, तर उनी जानलाई नमिल्ने भएर नै उनले चाहिँ क्यान्सल गरेको हुन्। त्यो कानुन सानुन नहेरिकन त्यतिकै नाम सिफारिस गरिदिए। पछि कानुन विज्ञहरूले सुझाव दिए, तपाईँ धारा हेर्नुभएको छ तपाईँलाई त अप्ठ्यारो पर्छ त, पछि गएकै भोलिपल्ट फर्किनु पऱ्यो भने एउटा सानो खुसी कसैले मुद्दा हालिदियो भने तपाईँको त बेइज्जत हुन्छ, हतपत निकाल्नु रहेछ विज्ञप्ति भनेर ए हो र भने संविधान पल्टाएर हेरेँ अनि भटाभट निवेदन हालेर दिएँ। हामीले अहिलेसम्म के गर्यौँ, तपाईँ डिसी नेपालमा पल्टाएर हेर्नुहोस्, खोज्नुहोस्, त्यहाँ धारासहित किटेको छ त्यहाँनिर। भनेपछि एकछिन लाग्छ क्या, हामी यता एउटा हुन्छ नि त, एकछिन लाग्छ ए कस्तो निक मान्छे प्रचण्डको साइन गरेर जाँदैनन् भन्ने भयो।
तर प्रधानमन्त्रीले राजदूत नियुक्ति सम्बन्धीका ती छन् अलि अपरिपक्वता भए सच्याइन्छ आगामी दिनमा भन्ने खालको अभिव्यक्ति संसदमा उभिएर दिनुभयो। आगामी दिनमा उहाँहरूले राम्रो गर्नुहोला। रासोपाले त मापदण्ड बनाएर के आह्वान पनि गरिरहेछ, कुन रूपमा लिएर जालान् देखिएला। डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।